Guys, welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ वैशाखको 5 गते, अहिले चाहिँ चैते दसैँ वैशाखमा परेको भएर यहाँहरूलाई चैते दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सो आज चाहिँ हामी कोट मैदानमा जाँदैछौँ। घाममा भएर हेर्नै सक्दिनँ म त। अनि हामी चाहिँ अब जाँदैछौँ माथि डान्स कम्पिटिसनको लागि हाम्रो सेरा मिलन आमा समूहबाट। अब हेरौँ त्यहाँ गएर के कस्तो हुन्छ। भिडियो चाहिँ म एकदमै राम्रोसँग देखाउँछु यहाँहरूलाई, एकदम रस हुन्छ मेरो भिडियो प्रायः जस्तो, तर अहिले यो भिडियो चाहिँ एकदमै राम्रोसँग देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ल अब चाहिँ हामी घरदेखि हिँड्यौँ। हामी चाहिँ अहिले ठिक्कै जिप पार्कमा आएर बसेका छौँ। अब हामी गाडीमा एकदमै रमाइलो गर्दै गर्दै जानेवाला छौँ। सो गाइस, हामी चाहिँ अहिले भर्खर गाडीबाट उत्र्यौँ। अब हामी चाहिँ यहाँ कार्यक्रम हुने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँको कार्यक्रममा चाहिँ हिजो हामीले रिलिज गरेको गीत बजेको छ। ल हेर्नुहोस् है, हामी अलि छिटो आएकै रहेछ। यहाँ चाहिँ अहिले कोही पनि आउनु भएन, आउन त आउनुभयो अलिअलि। अनि हाम्रो गीत बजेको रहेछ, एकदमै खुसी लाग्यो। अहिलेसम्म चाहिँ मान्छेको उपस्थिति एकदमै कम मात्रामा देखेका छौँ हामीहरूले, किनभने चैते दसैँमा चाहिँ मन्दिरहरूमा पूजा हुने भएको भएर सबैजना पूजामा हुनुहुन्छ होला सायद। अब एकछिनपछि चाहिँ लगभग मान्छेहरू आउने क्रम जारी नै छ, एकछिनपछि अलि धेरै आउनुहुन्छ होला। हामी चाहिँ एकदमै छिटो आएका रहेछौँ। अनि हाम्रो ग्रुप यहाँ बसिरहेछौँ।
प्रयास गरेको छु। यहाँ हुन त हाम्रा थुप्रै राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, थुप्रै सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, थुप्रै बुद्धिजीवी भएका भलाद्मीज्यूहरू हुनुहुन्छ। तर यहाँ आज हामीले खास गरी दर्शकलाई मनोरञ्जन दिनको लागि सांस्कृतिक कार्यक्रम र खेलकुदको कार्यक्रम मात्रै प्रयास गरेको छु।
अहिले चाहिँ पारी पारीबाट धेरै दर्शकवृन्दहरू आइरहनु भएको छ। हामी चाहिँ यसरी बसिरहेकै छौँ अहिले पनि। सो अब चाहिँ कार्यक्रम स्टार्ट भयो।
खै कुन कसको थाहा छैन। पछि आउनु पर्ने भयो त अलि अलि। ल फुच्चे, ओ ल फुच्चे, यता आऊ पछि।
सो गाइस, यहाँले पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ होला। भिडियो चाहिँ म आज एडिट गर्दैछु। आज चाहिँ वैशाखको 15 गते, वैशाखको 16 गते चाहिँ मैले भिडियो एडिट गर्दैछु। अनि यहाँहरूले चाहिँ 5 गतेको भिडियो हेरिरहनु भएको छ। अनि यो डान्स गरेको कोही ठाउँमा काटेर कस्तो, कोही ठाउँमा काटेर कस्तो किन राखेको छु भन्दा एउटाले चाहिँ गीत गाएको मात्र खिचिदिनु भएको रहेछ। उहाँको क्यामेरा क्वालिटीहरू सबै राम्रो छ, उहाँले चाहिँ राम्रो गरेर खिचिदिनु भएको रहेछ। एउटा चाहिँ मैले सुप्रिया मेरो नन्दलाई खिचिदिनु भनेको थिएँ, उसले चाहिँ पछाडि स्टेजबाट अनि पछाडि कता कताबाट खिचेको रहेछ 0.5x मा। अनि एकदम क्लियर पनि छैन, अनि नाचेको मात्र पनि छैन, गीत गाएको मात्र पनि छैन। अनि त्यस्तो नराम्रोसँग भिडियो खिचिदिएको भएर मैले दुईवटा भिडियो जोइन गरेर राखेको हो। साउन्ड यताउता पर्न सक्छ यहाँहरूले सुन्दा। हामीले यहाँहरूलाई एकदमै राम्रो भिडियो दिन्छु भनेको थिएँ मैले, तर त्यस्तै भयो। त्यसको लागि चाहिँ म यहाँहरूप्रति क्षमा प्रार्थी छु र योभन्दा पछिको भिडियोहरू पनि यहाँले हेरेर इन्जोय गर्नुहोला। हाम्रो ईश्वर सिंह दाईले पनि गाउनुभएको छ गीत, उहाँको गीतमा हामीले एकदमै धेरै राम्रोसँग नाचेका छौँ, एकदम इन्जोय गरेका छौँ। यहाँले भिडियो अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सो गाइस, भर्खर हाम्रो डान्स सकियो। अब चाहिँ हामी यहाँ खाजा खाने भनेर आइसकेका छौँ। खाजा खाना चाहिँ हामीले घरबाट सबै गराएर लिएर आएको थियौँ। अब
ए खाजा खान आउनु पर्यो।
नाचेर सकियो, अब चाहिँ हामी खान्छौँ खाजा। ल ल, यहाँ चकचक नगरेर फोहोर जता कतै नफालेर।
के सुरु हुन्छ रे?
रक्सी खाएपछि
दुर्गेले भए चोर आँखाले हेरेछ यार। आफूले मैले स्टोरलाई यस्तो यस्तो गरेको थिएँ, चोर बिरालो जस्तै हेरेको थियो।
सो गाइज, अब चाहिँ हामी यहाँ खाजा खान रेडी भएर बसेका छौँ। यहाँ खाजा बाबाले रेडी गर्दै हुनुहुन्छ, घरैबाट गराएर लिएर आएको थियौँ हामीले चाहिँ सबै। अनि यहाँ तल चाहिँ कार्यक्रम हुँदैछ, ल हेर्नु त, यहाँ तल चाहिँ स्टेज छ, त्यहाँ प्रोग्राम चलिरहेछ। हामी चाहिँ यहाँ माथि आएर खाजा खाँदैछौँ। यता फोटोसुट चलिरहेछ। अनि म तपाईँहरूलाई देखाउँछु। अनि यता फेरि यता अङ्कलहरूले भिडियो हेर्दै हुनुहुन्छ। ल हेर्नु, हामीले घरैबाट गराएर लिएर आएको कि यो चाहिँ, यो ल हेर्नु त कोदोको सेलरोटी हो। यो मम्मीले बिहान रोटी गराउने बेलामा मैले भिडियो खिच्न चाहिँ पाएन। सो यहाँले हेर्न सक्नुहुनेछ, यो चाहिँ कोदोको सेलरोटी हो। अनि यहाँ ठुलो बाबाले जाँड पिट्दै हुनुहुन्छ, हामीले चाहिँ जाँड पनि लिएर आएको थियौँ। अनि हजुर, अनि यहाँ चाहिँ छ यो प्राउन फुराएर लिएको, यो पनि घरै फ्राई गरेर लिएको हो यो प्राउन। अनि यो जाँड भयो, अनि यो कोदोको रोटी। हामीले मिनरल वाटर पनि लिएर आयौँ।
म यता छु, मेरो कमी छ भ्लगमा।
हाम्रो कोरियोग्राफर चाहिँ उहाँ हुनुहुन्छ निशान्त। सो गाइज, यहाँ चाहिँ चटपट बन्दैछ, बाबाले प्याज काट्दै हुनुहुन्छ। यो चाहिँ काँचो आलु मलाई हाम्रो घरको स्पेसल हो, यो स्पेसल डिस हो।
होइन,
यो काँचो आलु एकदमै मिठो हुन्छ।
धेरै मान्छे अब जान लाग्यो।
हजुर हुन्छ अब जान्नु।
आइमाईहरू गएका।
आइमाई एको आइमाई हो, महिला भन्नु खोजेर होला का आइमाई गरेको ठुलो बाबा, त्यही त होला का कुन त के हो। बाबा यता हेर्नु,
लाग्छ
बाबाले प्याज काट्दै हुनुहुन्छ। यता चटपट रेडी हुँदैछ हाम्रो। हजुर दुईजनाको यस्तो स्पेसल देखाइदिएको मैले भिडियो। यो काँचो आलु प्राउन, अनि यहाँ अचार छ, ल हेर्नु यो मुलाको अचार। सो गाइज, अब चाहिँ हामी हाम्रो खाजा इन्जोय गर्छौँ। गुराँस, ए त्यहाँ गुराँस रहेछ, यी दुई चारवटा फुले फुले खिचिदिन्छु का। लाली गुलाब, लाली गुलाब, गुलाब, ए ल ल ल। के अरे निशान्त भाइ, आलु कस्तो भयो अरे? काँचो।
काँचो का यार, म त यस्तो
यो काँचो आलु होइन, आलु खाने चाहिँ यस्तै हो। मिठो हुन्छ, खाँदै गएपछि कति मिठो हुन्छ। आयु हेर्नु त, काँचो आलु भएर मन नपराएको।
आची कहिले नखाएको हो काँचो आलु? काँचो आलु भनेको यो चाहिँ ऊ हो के, आधा पाकेको आधा काँचो।
खाएको भने अहिलेसम्म काँचो अनि मासु आएको मैले बरु।
छे
साँच्ची हो क्या, कस्तो हेर्नु न, अलिअलि रापिएको होइन, भित्र एउटा काँचो क्या त्यो रगत त्यस्तो खाले खाएको क्या।
बनाएर खाएको होइन, झुकेर खाएको त्यो त।
होइन त्यो बनाएर खाएको क्याम्पिङ जाने
छि छि।
त्यस्तो खाने खुरुखुरु आलु नि खानु।
बेला खाएको मिठो भयो।
ल ओ बरै खाजा खाने बेला भयो, यी सबै चारै चौरास घुमेर बस्यौँ। म नि हेम्मै बस्छु है।
प्लेट त पुगेन के?
हुन्छ कि मैले त उमा खान्छु, अरूहरूले दिनु पहिला। मलाई जेमा बानी हुन्छ भो, गिलास सिलासमा बानी हुन्छ कि मलाई त।
प्लास्टिकमा नि खाँदा हुन्छ।
अँ अरूहरूलाई दिनु पहिला। ओइ सो गाइस, अब चाहिँ हाम्रो यहाँ चटपट पनि रेडी भयो। खाजा खाँदैछु मैले चाहिँ। यता हेर आइ गर, कति राम्री ब्युटिफुल छेउ क्या तिमी त।
रोटी ल्याउनु सबैले दिन्छु। ल
एउटा त खान दिदी, म त आधी हो।
खानु खानु दिन्छु फेरि सबैलाई। ल सबैले देख्छन् अनि खान्छन् झिक्छन्।
ल खाऊ,
लु नि भाइ, आँखा मिसाएको भइमा यस्तो घोप्टाइदिएर नि हुन्छ। ल्याउन नफाल न, त्यसले कान्छी। खोइ तपाईँले केमा खाने?
खिमा जान खाने लौ।
यहाँ छ, यसमा खानु लौ। ल्याउनु म खानु।
खोलिदिनु को मम्मी, त्यसलाई चरत्तै चेपिदिनु त ठुलो हुन्छ।
भाइ खोलिदिन्थ्यो पछि खिमालाई।
हजुर केमा खानुहुन्छ त?
खिमालाई खान्छु खान्न।
खान्न? गोलो भएर बस्नु दाइ आमा।
रोटी
सिगान आएको पहिला सिगान त पुग्नु पर्यो, अरू नगरौँ।
म खोलेर दिन्छु, ल्याउनु सबैले ल्याउनु त दिदी।
टिस्यु पेपर छ र?
पुरा चटपट रहेछ होइन।
र प्रतियोगी टिमहरू कहाँ हुनुहुन्छ अघि सबैजना अघि आएर बसिदिनु होला। हामी तिनजनाले निर्णय गरेका थियौँ, राम सर, त्यस्तै गरेर सरिता खत्री अनि मैले गरेका थिएँ। यहाँहरूले पनि छुट्याइसक्नु भएको छ को फर्स्ट, को सेकेन्ड, को थर्ड भइसकेको छ भनेर। र एउटा मूल्याङ्कनकर्तामा बसिसकेपछि नियम पनि हो, यसलाई फर्स्ट सेकेन्ड थर्ड छुट्टै हाल्नुपर्छ। र मिलन आमा समूह सेरा बजार, त्यस्तै गरेर कोट मैदान आमा समूह कोट मैदान अनि
चुरोट नखानुको टेन्सन परेको बेला अनि कति चुरोट खाएको
च्याचो पर्न गएको छु। विशेष गरी यो कार्यक्रममा हामी 11वटा वडाबाट आफ्नो आफ्नो संस्कृति ल्याएर यो ठाउँमा म सरस्वती रिजल्ट भन्न चाहन्छु, यहाँले ध्यान दिएर सुन्नुहोला। मिलन आमा समूह सेरा 300 पूर्णाङ्कमा 238.5 अङ्क रहेको छ भने कोट मैदान आमा समूह 230.5 अङ्क र च्याचौर आमा समूह 200 अङ्क। उहाँको डान्स रहेको थिएन, त्यही भएर अलिकति डान्समा नम्बर कम भयो। मिलन आमा समूह सेराले 238.5 अङ्क लिएर प्रथम स्थान हासिल
अब बल्ल नाचिन्छ गएर।
रेडी गर्नुहोला, रेडी गर्दै गर्नुहोला।
परानै फुस्कियो।
कस्तो लाग्यो? टाउको दुख्छ, फर्स्ट पोइन्ट चाहिँ भनिरहेको छु मैले।
बाबा। नाच्नु अब।
फर्स्ट भइएको हामी।
नाच्न जाने हो अब, जाऊँ जाऊँ। आमा कताबाट अरू जाने?
यसपछि बग्देबालाबाट आउनु मजाले ताली हाल्न दिन्छ।
हामी दिदी के जानुहुन्छ तपाईँ?
फर्स्ट भइएको हामी।
फर्स्ट भयो दाइ।
माथि मन्दिरमा
आउन।
दाइ कस्तो लाग्यो?
हेलो गाइस,
कस्तो लाग्यो?
के कस्तो लाग्यो भन्दा हाम्रो गीत कति उत्तम हो।
सबै उत्तम हो होइन?
म त मोडल हिरो हो नि।
अलि पावर आइदिनु होला। स्याबास, स्याबास। गलकोटतिरको है, गलकोटतिरको ल। स्याबास। बसेकी छन् मायाको जलबुनी श्री
हाम्रो बलबतिराको पनि आउनु भएको छैन, आउनुहोस् है बलबतिराको। ल बस, हाम्रो सन्तोष थापा आइसक्नु भएको छ। ल एकचोटि हल्ला चाहियो गलकोटको प्लिज।
आउनु आउनु भाइ आउनु, हामी आउनु पऱ्यो कि यतातिर सबैजना बहिनीहरू दिदीहरू ल सबैजना है। स्याबास। ल, संस्कारी शील स्वभाव राम्रो छ श्री। ओके श्री।
मान्छे है, गाउँको मान्छे अब। 22 ताल हो है, 22 ताल। उठ्न बस।
माया छैन, म यति छैन, म यति छैन, रोको दिला।
यो लेडिज टुक्का भएको हुनाले दिँदै दिएको है मैले। स्याबास, स्याबास।
ल यो समात, ल यो समातिदेऊ न।
सलमा दिदी छिट्नु दिदी जाऊ न दिदी।
भयो।
मलाई किन सबको
सबैलाई लगाइदिउँ न हजुरहरूलाई भनेर के।
बालमाया दिदीको त कति राम्रो गाउनुहुन्छ, अझै कति भेगस हुनुभयो भन्थ्यो अरे यिनले। मलाई
ल दाइ, हाम्रो केटाहरू खै त अरू। ल हाम्रो मोडल, आदरणीय मोडल, अब अर्कोचोटि पनि भिडियोमा देख्न पाऊँ।
सलमा थापा मगर।
ओ हेलो सरहरू, खै त हाम्रो अङ्कल खै त?
धेरै छ नि।
आऊ न।
दिदी
प्रथम।
सुन सुन, ल भिडियो हेरिस् हामी नाचेको? दाइ हाम्रो भिडियो हेर्नुभयो? नहेरे नि हेरी भन्यौ क्या हो। ल ल ल। सो गाइस, हाम्रो कार्यक्रम चाहिँ अब लगभग यही समाप्त भइसकेको छ। हामी चाहिँ अब घर जाँदैछौँ। यता हाम्रो फोटो सेसन चलिरहेको थियो। सो अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, रात पऱ्यो।
त्यसै गरी आज भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल सुभाष बेकरी हरिचौरका खेलाडी मित्रहरू।
यहाँ कार्यक्रम हुँदैछ। अब यहाँदेखि हिँड्छौँ। फोहोर कति फोहोर गर्दैछन्।
सुभाष बेकरी प्रथम स्थान हासिल गर्न सफल सुभाष बेकरीका खेलाडी मित्रहरू
आऊ आऊ। सो गाइस, अब चाहिँ हामी घर जाँदैछौँ। धन्यवाद। अब आधी घन्टामा चाहिँ हामी घर पुग्छौँ। यहाँ हाम्रो घरदेखि एकदमै माथि हाइटमा हो हामी आएको चाहिँ, कोट मैदान भन्ने ठाउँमा। अब चाहिँ हामी यहाँदेखि सिधै हटिया लाग्छौँ। अब भने यहाँहरूलाई यहाँ चाहिँ रात परिसकेको छ, सबैजना अब घर जान आतुर हुनुहुन्छ।
प्रथम स्थान हासिल गर्न सफल खेलाडी मित्रहरू।
सो अब भने यहाँहरूलाई म घरमै गएर भेट्छु।
अब ओइ भाइ, ए के रोप्यो सानो छातीमा
ओ पछाडि त दुईजना मादल बजाउने।
हाम्रो गीत लाउ, हाम्रो गीत लाउँ न।
त्रिशुलाको है। रोक्न हाम्रो गीत आउँछ हामीलाई। यहाँ म कति मिठो गीत गाउँछु, हिजो रातभरि कस्तो गीत गाएको मालुम भाइ, के अरे त्यो गीतको नाम?
कोही छैनन् साथी, कोही
छैनन्।
ए उनै रामलाई थाहा होला हामी जाने कहाँ होला, उनै रामलाई थाहा होला हामी जाने कहाँ होला, उनै रामलाई थाहा होला
त्यसै जाने कहाँ होला हो, जे पाइ त्यही, जे पाइ त्यही।